नमस्कार, जनता टेलिभिजनको प्रस्तुति कार्यक्रम स्थानीय सरकारमा यहाँहरूलाई स्वागत छ। कार्यक्रम स्थानीय सरकारको यस प्रसारणमा आज हामीसँग हुनुहुन्छ भक्तपुर नगरपालिकाको नगर प्रमुख सुनिल प्रजापति। मेयर साहब, यहाँलाई स्वागत छ।
धन्यवाद।
भक्तपुरमा खास धेरै कामहरू भएको छ भक्तपुर नगरपालिकामा। तपाईँ निर्वाचित भइसके पछाडि यो चाहिँ पहिला स्थानीय सरकार पनि स्थानीय तहको रूपमा थियो, मन्त्रालयको एउटा युनिटको रूपमा थियो। अहिले चाहिँ सरकारकै रूपमा जब यो संविधानले व्यवस्था गर्यो, तपाईँ निर्वाचित भइसके पछाडि त्यो त्यहाँका जनताहरूको अपेक्षा अनुसार तपाईँका नीति, कार्यक्रम, योजनाका प्राथमिकताहरू के के थिए, यो बिचमा के के काम गर्नुभयो, त्यो जनताले अनुभूत हुने गरी गरेका कामबाट सुरुवात गरौँ न। तपाईँले गरेको
हामी निर्वाचित भएको करिब करिब 2.5 वर्ष भयो र जनताको बिचमा त्यति बेला निर्वाचनको बेलामा जे जति हामीले प्रतिबद्धताहरू जाहेर गऱ्यौँ घोषणापत्र मार्फत, हामी नेपाल मजदुर किसान पार्टीका कार्यकर्ता हौँ। नेपाल मजदुर किसान पार्टीको तर्फबाट निर्वाचनको बेलामा जुन घोषणापत्र जारी गर्यो त्यो नै हाम्रो मार्गनिर्देशक एउटा भनौँ त्यो आधार भयो। त्यो हिसाबले शिक्षालाई प्राथमिकतामा राख्यौँ, स्वास्थ्यलाई प्राथमिकतामा राख्यौँ, खानेपानी, खेलकुद लगायतका जति पनि सरसफाइ, कृषि अनि त्यसपछि हाम्रो अन्य विविध पक्षहरू जस्तो सम्पदा संरक्षण।
सरसफाइ, कृषि, जनताहरूको अपेक्षा चाहिँ के थियो?
हजुर
भक्तपुर त एउटा पुरानो सहर पनि हो, सहरका मान्छेहरूको चाहिँ अपेक्षा, त्यो आवश्यकता चाहिँ के देख्नु भएको थियो सुरुमा तपाईँले?
होइन, अहिले भक्तपुर सांस्कृतिक नगर हो। अब कतिपय विद्वानहरू यो नाचगानको राजधानी पनि भन्नुहुन्छ। साँच्चीकै त्यो नाचगानको राजधानी पनि हो, एउटा सांस्कृतिक केन्द्र पनि हो। त्यो हिसाबले भक्तपुर नगरपालिकाले हामी निर्वाचित हुनुभन्दा अगाडि हाम्रा जनप्रतिनिधि साथीहरू 15 वर्षसम्म त जनप्रतिनिधि नै थियो। त्यसभन्दा अगाडि हाम्रा साथीहरूले सुरु गरेका शिक्षा स्वास्थ्यका कामलाई अझ अगाडि बढाउने र नयाँ नयाँ कामहरू हामीले अगाडि बढाउने भन्ने सोच पनि राख्यौँ। त्यही अनुसार हामीले काम गऱ्यौँ। जस्तो उदाहरणको निम्ति शिक्षामा कलेजहरू त पहिले नै थिए, अहिले छन्। त्यसलाई निरन्तरताको रूपमा मात्रै होइन कि नयाँ नयाँ विषयहरू थप गऱ्यौँ। जस्तो पहिले दुईवटा इन्जिनियरिङ कलेजहरू पहिलेदेखि नै चलिआएकै हो।
त्यो भक्तपुर नगरपालिका अन्तर्गत चलेका थिए,
भक्तपुर नगरपालिका अन्तर्गत देशभरिकै अहिले 76 जिल्लाका विद्यार्थीहरू पढिसकेका छन्। हाल 72 जिल्लाका विद्यार्थीहरू पढ्छन्। त्यहाँ जम्मा 6000 विद्यार्थीहरू छन् हाम्रो आफ्नो नगरपालिकाभित्रका कलेजहरूमा। त्यसपछि ती ठाउँहरूमा अब नयाँ नयाँ विषयहरू के के थप्ने भन्ने सन्दर्भमा यो वर्ष हामीले 2 वर्ष अगाडिदेखि हामीले कम्प्युटर इन्जिनियरिङ सुरु गऱ्यौँ। नत्र हामीसँग सिभिल, आर्किटेक्ट, त्यस्तै गरिकन अन्य विभिन्न इलेक्ट्रोनिक्स भयो, इलेक्ट्रिकल भयो, ती विषयहरू मात्रै थिए। कम्प्युटर इन्जिनियर हामीले सुरु गऱ्यौँ इन्जिनियरिङतर्फ।
त्यो इन्जिनियरिङतर्फ। अब यो त्यो ठुला युनिभर्सिटी पनि नगरपालिकाले चलाइरहेको छ, अझ प्राविधिक शिक्षाहरूमा। सामुदायिक स्कुलहरूको सुधारको लागि चाहिँ के के गर्नुभएको छ, जहाँ चाहिँ गरिब विपन्नका छोराछोरी पढ्छन्?
हामीले शिक्षामै भन्नुपर्दाखेरि विशेष ध्यान हामी कामदार वर्गको निम्ति जोड दिन्छौँ। काम गरी खाने वर्गलाई कसरी उठान गर्न सक्छौँ, प्रत्येक घरमा हामीले स्नातक बनाउनु पर्छ भनेर आजभन्दा 15-16 वर्ष अगाडि नै नेपाल मजदुर किसान पार्टीका अध्यक्ष नारायणमान बिजुक्छेज्यूले पार्टीकै तर्फबाट घोषणा गर्नुभयो, अबको 15 वर्षभित्र यो भक्तपुरमा प्रत्येक घरमा एकजना स्नातक पुर्याउनु पर्छ भनिसकेपछि त्यसको आधार त तयार गर्नु पर्यो। त्यसपछि विभिन्न कलेजहरू स्थापना गर्दै अगाडि बढ्दै जाने क्रममा अहिले करिब करिब हामी त्यो पोइन्टमा पुगिसकेका छौँ। अब धेरैजसो घरहरूमा स्नातकोत्तर, एकै घरमा 4 जना 5 जना अब स्नातकवालाहरू, अझ कति परिवारहरूमा 3-4 जनासम्म इन्जिनियरहरू, अहिले त्यो स्थितिमा हामी पुगिसकेका छौँ। त्यसैले शिक्षा पहिलो हो भन्ने मान्यता हामीले राख्यौँ। र अहिले युनिभर्सिटीको कुरा गर्ने हो भने त्रिभुवन युनिभर्सिटीमा हिस्ट्री पढ्नेहरू शून्य भनेर तपाईँहरूले पनि सुन्नुभएको होला। जियोग्राफीको छैन, पोलिटिकल साइन्स छैन, त्यस्तै नेपाल भाषा छैन, कल्चर पढ्ने छैन। त्यसपछि भक्तपुर नगरवासी जुनसुकै कलेजमा युनिभर्सिटीमा गएर पढ्छन् भने ती 5वटा विषयहरूमा फुल स्कलरसिप दिन्छौँ हामी अहिले। नेपाल भाषा किनभने भोलिको निम्ति मान्छे तयार गर्नुपर्छ यो देशको निम्ति। अहिले डाक्टर इन्जिनियर भएर मात्रै त देश चल्ने होइन। अहिले नै भनौँ अन्तर्राष्ट्रिय हिसाबमा सिमानाको विषय चलिरहेको छ। यदि परराष्ट्र मन्त्रालयसँग राम्रा राम्रा सिमाना विज्ञहरू भइदिएको भए यस्तो सायद हुँदैन थियो होला, वकिलहरू भइदिएको भए यस्तो सायद हुँदैन थियो होला। अन्तर्राष्ट्रिय मुद्दामा जान सक्थ्यौँ नि, लिम्पियाधुरा हाम्रो हो, लिपुलेख हाम्रो हो, कालापानी हाम्रो हो भन्ने कुरा खोइ हाम्रो परराष्ट्र मन्त्रालयले बहस गर्न सकेको।
भनेपछि नगर प्रमुखज्यू, तपाईँहरूले चाहिँ सामुदायिक स्कुलहरू यो माध्यमिक तहको मात्र नभइकन विश्वविद्यालय तहकै शिक्षाको व्यवस्थापन पनि गरिरहनु भएको छ।
एकदमै छ
अहिले त धेरै स्थानीय पालिकाको प्रमुखहरूको गुनासो छ, शिक्षा सम्बन्धी हामीलाई अधिकार पुगेन, यो चाहिँ जिल्लामै रह्यो, तलब खुवाउने मात्रै काम भयो भन्ने गरिन्छ। तपाईँले चाहिँ यो कसरी सम्भव भइरहेछ, यत्रो काम गरिरहनु भएको छ?
होइन, त्यो त संविधानले दिएको अधिकार भनेको त्यत्तिकै कानुन भने आफै परिचालन हुने विषय होइन, त्यसलाई हामीले प्रयोग गर्ने हो। त्यसकारण संविधानले के दिएको छ, 12 कक्षासम्म स्थानीय तहको लागि अधिकार दिएको छ। कतिपय स्थानीय पालिकाहरूले नियमावली बनाए, हामीले भने नियमावली ऐन बनाउँछौँ। 74 सालमै हामीले शिक्षा ऐन बनायौँ। शिक्षक नियुक्ति कसरी गर्ने, व्यवस्थापन समिति गठन गर्ने, विषयवस्तुको छनौट कसरी गर्ने, सबै काम नगरपालिकाले गर्ने भन्ने हिसाबले शिक्षा ऐनै बनायौँ। त्यसैले अहिलेको शिक्षा ऐन होइन कि नगरपालिकाले बनाएको शिक्षा ऐन अनुसार 92वटा विद्यालयहरू छन् हाम्रो, नगर शिक्षा ऐनले नै चलिराखेको छ।
नगर शिक्षा ऐन।
हामीले त्यो कुनै बाधा अवरोध केही फिलै गर्नु परेको छैन। शिक्षकहरू कहिलेकाहीँ जिल्ला शिक्षा समन्वय इकाइकाहरूले नियुक्ति गर्न खोज्नुहुन्छ, हामी भन्छौँ हुँदैन, हाम्रो निर्णय हो, तपाईँले जानकारी हो, हामी जानकारी पठाइदिन्छौँ, बस त्यो त हामीले गर्ने हो।
अर्को अब स्वास्थ्यमा जनताहरू भक्तपुर नगरपालिकाका जनता सँगसँगै देशभरिका मान्छेहरू उपचार गर्नलाई भक्तपुरमा रहेका विभिन्न हस्पिटलहरूमा आउँछन्। त्यो मात्र नभइकन नगरपालिकाले आफ्नो अधिकारभित्र रहेर स्थापना गर्ने नगर स्वास्थ्य क्लिनिकहरू, त्यस्ताहरूको चाहिँ व्यवस्थापन, साधन स्रोत, कर्मचारी, औषधि, उपकरण कसरी व्यवस्थापन गरिरहनु भएको छ,
अब भक्तपुर नगरपालिकाको 3वटा आफ्नै जनस्वास्थ्य केन्द्रहरू छन् र अहिले 31 जना हाम्रो डाक्टरहरू हुनुहुन्छ। त्यसमा 16-17 जना विशेषज्ञ डाक्टरहरू हुनुहुन्छ हाम्रो। अनि घर घरमा नर्सिङ सेवा पनि प्रदान गरिरहेका छौँ। कसैलाई केही पर्यो भने हाम्रो घर घरमै नर्सहरू जानुहुन्छ। 5 मिनटभित्रमा हामीले त्यो सेवा पुर्याउने हिसाबले सोचिराखेका छौँ, त्यो भइरहेको पनि छ। र उहाँहरूले स्वास्थ्य उपचारको र सहयोग मात्रै गर्ने होइन, स्वास्थ्य स्थिति के हो भन्ने कुरा तथ्याङ्क सङ्कलन पनि गर्नुहुन्छ। त्यो रेकर्डको आधारमा हामी फेरि पनि जनताको सेवामा जान्छौँ। जस्तो उदाहरणको निम्ति अहिले जनताहरूमा क्यान्सर रोग, मृगौला रोग, चिनी रोग, उच्च रक्तचाप, मस्तिष्कघात लगायतका त्यस्ता नसर्ने रोगहरू धेरै भएको पायौँ। त्यसकारण त्यस्ता रोगीहरूलाई हामीले सरकारले दिने भने 1 लाखको सिफारिस त गर्छौँ नै, नगरपालिकाले 10-10 हजार रुपियाँ हामी सहयोग पनि गर्छौँ। र त्यसकारण त्यो किन भयो भन्ने सन्दर्भमा कुरा उठ्यो र विज्ञहरूको भेला गऱ्यौँ, छलफल गऱ्यौँ, दुई तीनवटा कारणहरू भेटायौँ। नर्सहरूको त्यो रिपोर्टबाट विज्ञहरूले के भन्नुभयो, व्यायामको कमीले गर्दाखेरि यस्तो भएको हो, खानपानमा असन्तुलन हुने, बिख प्रयोग गरेका या विषादी प्रयोग भएका तरकारीहरू खाने, मिसावटयुक्त खानाहरू खाने, त्यस्तो कारणले गर्दाखेरि यस्ता खालका कुराहरू आएको हो भनेपछि हामी कसरी घटाउन सक्छौँ भनेपछि प्रत्येक वार्ड वार्डमा हामीले यो व्यायामशालाहरू राखिदियौँ। युवादेखि सबै ज्येष्ठ नागरिक बच्चा समेत खेल्न पाउने 24 घन्टा ओपन गरिदियौँ हामीले। त्यसपछि एउटा एउटा राखेर 10वटा वडामा 10वटा राखेर पुगेनौँ। त्यसपछि दोस्रो चरणमा कलेजहरूमा पनि राख्न थाल्यौँ। 13वटा व्यायामशालाहरू हामीले खडा गरिसकेका छौँ।
जुन निःशुल्क रूपमा नगरपालिकाले व्यवस्थापन गरेको छ,
निःशुल्क, एकदमै निःशुल्क रूपमा छन्। सबै खालको आफ्नो आफ्नो उपयोगिता, आफ्नो आवश्यकता अनुसारको गर्न सक्ने बन्दोबस्त गरिदियौँ। अहिले पनि 12-13वटा राख्नको निम्ति ठाउँ उपलब्ध हुनासाथ हामी राख्छौँ। त्यस कारणले
त्यो नगरपालिकाकै साधन स्रोतमा
नगरपालिकाको साधन स्रोतमा एक ठाउँको लागि 2.5 लाखदेखि 4 लाख 5 लाखसम्म पर्छ। त्यो सामान अनुसारको हुँदो रहेछ प्राइस पनि। त्यस कारणले अब अहिले 13-14 ठाउँमा त हामीले राखि नै सक्यौँ, राख्ने क्रम जारी नै छ। यो सबैको निम्ति स्वास्थ्य भन्ने हिसाबले हामीले त्यो गरिरहेका छौँ। स्वास्थ्य र शिक्षामा जोड दियौँ भने कमसेकम हिंसाबोध मान्छेलाई हुँदै हुँदैन। हाम्रो सोचाइमा समाजमा परिवर्तन
मुख्य आधारभूत आवश्यकता चाहिँ स्वास्थ्य र शिक्षा नै देख्नुभयो अहिले।
पहिलो प्राथमिकता हामीले त्यसलाई राख्यौँ। तेस्रो कुरा हामीले कहाँ राख्यौँ भने हाम्रो भक्तपुर भनेको त कला संस्कृतिले भरिपूर्ण सम्पदा हो। त्यो सम्पदा विश्व सम्पदामा सूचीकृत त्यो सम्पदालाई हामीले संरक्षण गर्नुपर्छ। हाम्रा पुर्खाहरूले त्यत्रो वर्ष अगाडि बनाइराखेको कलाकृतिहरूलाई हामीले संरक्षण गर्नुपर्छ भनेर हामीले त्यहाँका जनताहरूकै सहभागितामा सहयोगमा संरक्षणको काम पनि तीव्र गतिमा हामीले गरिरहेका छौँ।
जस्तै त्यो भूकम्पले भत्किएका त्यस्ता सम्पदाहरूको पुनर्निर्माणको कामहरूमा स्थानीय पालिकाले चाहिँ कसरी भूमिका निर्वाह गरिरहेछ?
भूकम्प 72को भूकम्पले करिब करिब 115-16वटा सम्पदाहरू मात्रै क्षति पुगेको थियो। 8000 त घर पड्केका थिए भक्तपुरमा। त्यस्तै गरिकन 400 घाइते भएको, 252 जना ज्यान गएको त्यो ठाउँ। त्यसकारण सम्पदालाई पनि हामीले त्यत्तिकै जोडमा राख्यौँ र अहिलेसम्म 90वटा सम्पदाहरू भक्तपुर नगरपालिका एक्लैले सम्पन्न गरिसकेको छ। अहिले 20-25वटा अहिले पनि निर्माणाधीन अवस्थामा छन् र केही ठुल्ठुला संरचनाहरू केही प्राविधिक कारणले गर्दाखेरि बनाउन पनि हामीले सकिरहेका छैनौँ।
व्यक्तिहरूको मान्छेको आवास चाहिँ बनिसकेका छ घरहरू चाहिँ।
आवासमा पनि केही बन्न बाँकी छन्। जस्तो नेपाल सरकारले अब 3 लाख दिने भनेको छ, पहिलो 50,000 त्यो केही कामै लाग्दैन, त्यो कमसेकम 3 लाख दिएको भए एक तला भए पनि बनाउँथ्यो। त्यस्तै गरिकन कमसेकम सरजमिनको आधारमा फलानाको घर भन्ने भत्केको हो भन्ने कुरा साबित हुनासाथ खुरुक्क सहयोग गरेको भए जहाँ थियो ती बनाउँछ होला। अहिले सरकारले लाल पूर्जा पेस गराउनु पर्ने, फेरि चाहिँ अब लाल पूर्जा लिनको निम्ति मुहानी हकमा घर बनाइरहेको, गुठी जग्गामा घर बनाइरहेको, बहुस्वामित्वका घरहरू यावत कारणले गर्दा पुराना त्यो क्षेत्रमा घर बनाउन धेरै धेरै मुस्किल भइरहेको छ। त्यसैले
त्यसमा पालिकाले कसरी सहयोग गरिरहेछ त भक्तपुर नगरपालिकाले?
पालिकाले पुरानै शैलीमा यदि पुरानो नगरभित्र कसैले घर बनाउँछ भने एउटा त्यो नक्सा माटोले बनाउनेवालाहरू सबैको निम्ति फ्री नै छ, नक्सामा पैसा तिर्नु पर्दैन। सिमेन्टेड घरहरू छन् भने त्यो नक्सा पासमा 50% छुट दिएका छौँ। पुरानै शैलीमा कसैले घर बनाउँछ भने मोरापाटाको लागि इँटा झिङ्गतिर काठको निम्ति 35% अनुदानै दिन्छौँ। कसै कसैले 1.5 लाख, घटीले 10 लाख 1.5 लाख पैसा लिन्छ, बढीले 5.5 लाख लिएको सम्म रेकर्ड हामीसँग छ। तर पुरानो मोहरा चाहिँ पुरानै देखिनुपर्छ, मौलिक शैलीकै हुनुपर्छ, आधुनिक शैलीको देखाउन पाउँदैन। त्यो शर्तमा हामी सहयोग पनि मजाले दिइरहेका छौँ।
त्यो संस्कृति संरक्षणको लागि चाहिँ कसरी सहयोग पुर्याइरहेछ, पुस्तान्तरणको कुरादेखि लिएर गएर अरू कुराहरूमा
हामीले सांस्कृतिक संरक्षणको निम्ति भनेर टोल टोलमा त्यो प्रशिक्षण दिने, त्यस्तालाई उत्साहित गरिरहेका छौँ। र सँगसँगै हामीले समय समयमा जस्तो गाई जात्राको समयमा 7-8 दिनसम्म आउँछन् ती सबैले प्रतियोगितात्मक रूप दिइदियौँ, त्यो एउटा महोत्सव जस्तै भयो। त्यसपछि सबैले राम्रो हिजो जस्तै लठालिङ्ग पटाभुङ्ग जे पाए त्यसरी आउने होइन, कम्पिटिसनको रूपमा आए। त्यसले गर्दाखेरि हामी पुरस्कृत गर्छौँ सबै विधाहरूको निम्ति। गएको वर्ष हामीले 14 लाख जतिको पुरस्कार दिएका थियौँ, यो वर्ष करिब करिब 20 लाख जतिको हाम्रो खर्च भएको थियो। त्यो सबै विधाहरूलाई अझ नयाँ कसैले पुरानो 20, 30, 50 वर्षसम्म पनि नदेखाएको कसैले देखाउँछ भने आउने बित्तिकै हामी पुरस्कृत गर्छौँ।
त्यस्ता संस्कृतिहरू।
दोस्रो प्राइज भनेर संस्कृति जोगाउनुको निम्ति उत्साहित गर्नु पर्यो।
अर्को अब अलिकति त्यहाँको सरसफाइको व्यवस्थापन चाहिँ कसरी गरिरहनु भएको छ भक्तपुर नगरपालिकाको?
सरसफाइमा हामीले धेरै छलफल गऱ्यौँ। 5 जनाले 1 किलो निकाल्दो रहेछ फोहोर हाम्रो, अनि धेरै घरहरू छन्, त्यसको निम्ति कति खर्च हुन्छ, 1 किलो बराबर हाम्रो 9.5 रुपियाँ जति खर्च हुन्छ। हामीसँग 159 जति कर्मचारीहरू छन् सफाइको निम्ति मात्रै। ती कर्मचारीहरू सबै हिसाब गर्दाखेरि धेरै महँगो पर्छ। त्यसैले हामीले त्यसलाई कसरी रूपान्तरण गर्न सकिन्छ भन्ने हिसाबले कुहिने र नकुहिने अलग अलग सङ्कलन गर्ने व्यवस्था गऱ्यौँ। र बिहान 5:30 बजीदेखि 7:30 बजेसम्म ट्राइसाइकलहरू घर घरमै गएर लिन जाने बन्दोबस्त गऱ्यौँ। कसैले बाहिर फाल्ने नफाल्ने गरिकन त्यो कहिले कुहिने मात्रै सङ्कलन गर्ने, कहिले नकुहिने मात्रै सङ्कलन गर्ने, त्यो गीत बजाउँदै सबैतिर सङ्कलन गर्छौँ। अनि सबै बाटो बाटोमा आइराखेका हुन्छ, त्यो गीतको आवाज सुन्दै आउँछन्, राख्छन्। अनि कुहिने जतिको हामी कम्पोस्ट मल बनाइनेछौँ। 70% चाहिँ कुहिने, नकुहिने भने 30% मात्र आउँदो रहेछन्। ती नकुहिनेलाई त 2-3 दिन घरमा राख्दा पनि केही फरक पर्दैन। त्यो हिसाबले केही कम दिन चाहिँ हामी नकुहिने लिन्छौँ, कुहिने चाहिँ बराबर लिने गरेका छौँ। यो हिसाबले फोहोरको व्यवस्थापन अहिले ठिक ठिकै भइराखेको छ।
खानेपानीको उपलब्धता कसरी गर्नुभएको छ व्यवस्थापन?
भक्तपुर नगरपालिकाभित्र खानेपानीको आफ्नै स्रोत त छैन, तर स्रोत बनाउनु पर्छ भन्ने हिसाबले ठाउँ ठाउँमा हामीले बोरिङको काम गरिरहेका छौँ। केही ठाउँमा अब सफल भइसकेको छ, केही समयपछि नै हामी वितरणको काम गरिहाल्छौँ। र अरू भनेको यता बोरेबाट आउने, त्यसपछि अब नगरकोटबाट आउने स्रोत छ। जनसङ्ख्या वृद्धि अनुसार त्यो पुगिरहेको छैन, यद्यपि हामीले वैकल्पिक स्रोतहरू पनि खोजिरहेका छौँ ठाउँ ठाउँमा।
अर्को चाहिँ कृषि, त्यहाँका मान्छेहरू चाहिँ परम्परागत हिसाबले अझै पनि केही परिवार कृषिमा आश्रित छन्, त्यसलाई व्यवसायीकरण गर्न हुन त सहरीकरणले त्यो जग्गाहरू चाहिँ बिस्तारै घर बनाउनमा चाहिँ प्रयोग भइसकेका छन्, तैपनि त्यो रैथाने जुन ज्ञान छ त्यसैमा आश्रित परिवारहरूलाई चाहिँ कृषिमा अलिकति कसरी नगरपालिकाले प्राथमिकतामा राखेको छ कि के छ, कि सहरीकरणै बढोस् भन्ने छ?
दुइटै कुरो छ, किनभने हामीले सहरीकरणलाई पनि व्यवस्थित गर्न सकेनौँ भने त्यहाँ पनि समाप्त हुन्छ। अहिले जग्गा कारोबार गर्नेहरूकै हातमा जग्गा जाने सम्भावना छ। त्यसैले एउटा पछि हामीले सहरलाई व्यवस्थित सहर बनाउनुको निम्ति भनेर आवास योजनाहरू सञ्चालन गरिरहेका छौँ। एउटा 534 रोपनीको करिब करिब अन्तिम चरणमा पुगिसकेका छ, बाटाहरू पिच गरिसकेका छौँ, विद्युतीकरण गरिसकेका छौँ, खानेपानीको लाइनहरू जोडिसकेका छौँ। अहिले 1653 रोपनीमा हामीले काम गर्दैछौँ। यो 4 वर्षमा हामीले 220 करोड जतिको इस्टिमेटमा अहिले काम गरिरहेको छ, हामीले गरिरहेका छौँ ती ठाउँहरूमा। त्यहाँ सबै दलको अहिले फोहोर एउटा पाइपबाट र आकाशे पानी एउटा पाइपबाट, दुईवटा पाइपबाट पहिलोपटक हामीले त्यो अनुभव गर्दैछौँ। त्यो सबै उपचार पोखरीमा जान्छन्, त्यो ट्रिट भइसकेपछि, उपचार भइसकेपछि मात्रै सफा पानी खोलामा बगाउने बन्दोबस्त हामी गर्दैछौँ अहिले।
एकदमै द्रुत गतिमा त्यो काम भइरहेको छ। यो हिसाबले एउटा सहरीकरणको कुरा भयो। दोस्रो कुरा किसानहरूको आफ्नो जुन अनुभव छ त्यो अनुभवलाई अहिलेका पुस्तान्तरण पनि गर्नुपर्छ र थोरै जग्गामा बढी उत्पादन गर्नुपर्छ भन्ने सोचले विभिन्न कृषिका तालिमहरू जस्तो कीटनाशक औषधिको प्रयोग कसरी गर्ने, त्यस्तै गरिकन कृषकहरूको निम्ति कसरी थोरै जग्गामा बढी अन्न फलाउने भने प्र्याक्टिकली गराएर हेर्ने, जस्तो 5 महिने तालिम हामीले सञ्चालन गऱ्यौँ, सबैलाई तालिम दियौँ, केही गोलभेडा खेतीदेखि लिएर सबै 12 आना जग्गामा कतिसम्म आउँदो रहेछ भने यो 6 महिनासम्म गर्दाखेरि 12 आना जग्गामा 75,000 जति, अझ 90,000 जति त्यति आम्दानी गरेर देखाउनु भयो। 5 महिना 6 महिना लगातार हामीले तालिम पनि दियौँ। त्यसपछि यो प्रत्येक वडा वडामा हामीले कौशी खेतीहरूको सुरुवात गऱ्यौँ। सबैलाई हाम्रो कमसेकम फोहोर बाहिर कम होस्, बाहिर निकाल्ने, तपाईँको घरबाट आउने फोहोरलाई मलको रूपमा रूपान्तरण गरौँ, त्यसलाई फलको रूपमा पनि तपाईँले परिणत गर्नुहोस्, गमला खेती गर्नुहोस् या कसरी हुन्छ भनेर सबै विज्ञहरूलाई, विशेष गरी कृषि विज्ञहरू छन्, उहाँहरूलाई निरन्तर त्यो तालिमको बन्दोबस्त कहिले खाली नहुने गरी त्यो तालिमको बन्दोबस्त गरिरहेका छौँ। यो हिसाबले नयाँ नयाँ हाइब्रिड बिउहरूको कुरा कसरी हामीले प्रयोग गर्नेदेखि लिएर सबै खालका कृषिका तालिमहरू, त्यसपछि थ्रेसरहरू वितरण गर्ने, त्यसपछि चुनहरू वितरण गर्ने, अनि नयाँ नयाँ बिउ बिजन वितरण गर्ने, आलु, धान, गहुँको प्रति केजी, प्रति परिवार 5 केजी, प्रति परिवार 2.5 केजी, अनि कहिले तरकारीको बिउ वितरण गर्ने, त्यसरी निःशुल्क रूपमा नगरपालिकाले नै गरिरहेको छ।
यो बेरोजगारी अर्को समस्या हो। युवाहरूलाई स्वरोजगार बनाउन, व्यवसाय बनाउन, उद्यमतिर चाहिँ लम्काउनको लागि नगरपालिकाले कसरी प्रोत्साहन गरिरहेछ?
यो बेरोजगारी अब हामीले नेपाल सरकारले घोषणा गरे जस्तै प्रधानमन्त्री रोजगार कार्यक्रम भनेर गरेनौँ, तर हामीसँग भएको पैसा बाहिर नजाओस् भन्ने हिसाबले त्यहीँका मान्छेहरूलाई हरेक काम हामी आफैले गर्नुपर्छ भन्ने मान्यता बोकेर हरेक त्यहाँका विकास निर्माणदेखि लिएर सम्पदाको पुनर्निर्माण, जीर्णोद्धार, अन्य सबै कामहरू उपभोक्ता समिति मार्फत या अमानतमा राखेर त्यहीँका मान्छेहरूलाई रोजगारी दिइरहेका छौँ। जस्तो भक्तपुर नगरपालिकाको अहिलेको बजेटभन्दा 2 अर्ब 13 करोड झन्झन छ। त्यो पैसा अधिकांश विकास निर्माणमै जान्छ। यदि ठेक्का दियो भने त्यो ठेकेदार कञ्चनपुरको आउन सक्छ, झापाको आउन सक्छ, उसले त्यहीँका मान्छेहरू ल्याउँछन्, नगरपालिकाको पैसा सबै बाहिर जान्छ। हाम्रा हरेक पैसा यहीँ हुनुपर्छ भनेर नगरपालिकाले हामीले किने खरिद गर्ने यहाँका सामग्रीहरू सबै नगरवासीहरूबाटै किन्नुपर्छ भन्ने एउटा नीति पनि बनाइदिएका छौँ र त्यसले गर्दाखेरि अधिकांश नगरभित्र पाएसम्म बाहिर सामान नगरपालिकाले खरिद गर्दैन। यो हिसाबले हाम्रो रोजगारको सिर्जना, व्यापार साथीहरूसँग पछि समन्वय गर्ने यी काम नगरपालिकाले गरिरहेको छ।
अर्को नगरपालिका सहर पनि हो, भक्तपुर त आफै पनि पुरानो सहर। त्यो व्यवस्थित सहरीकरणको लागि चाहिँ हाम्रो नीति नियमले, हाम्रा चाहिँ योजनाहरूले चाहिँ कस्तो बाटो चाहिँ डोर्याइरहेछन्? त्यो व्यवस्थित सहर बनाउनलाई यहाँले तय गरेको चाहिँ कार्यक्रमहरू, नीतिहरू अवलम्बन मास्टर प्लान पनि बनाउनु होला। त्यो चाहिँ कस्तो सहरको परिकल्पना गर्नुभएको छ भक्तपुरलाई, व्यवस्थित सहर?
भक्तपुरमा पुरानो सहर छँदैछ र त्यसपछि नयाँ भनेर जुन हिसाबले पहिलेको करिब करिब 6.5 वर्ग किलोमिटर, 3 वर्ग किलोमिटर जति पुरानै सहर हो हाम्रो। त्यो पुरानो सहरलाई सम्पदा सहरको रूपमा, सम्पदा बस्तीको रूपमा विकास गर्नुपर्छ भनेर अघि मैले भने जस्तै एउटा प्रोत्साहित गर्ने, आर्थिक सहयोगै गर्ने, पुरानै शैलीमा घर बनाउनुपर्छ भने त्यो एउटामा जोड दियौँ। दोस्रो कुरा के छ भने विभिन्न क्षेत्रका मान्छेहरूले त्यहाँ बसोबास गर्न थालेपछि त्यहाँ अब त्यहाँको मौलिकता, त्यहाँको सम्पदासित त माया त्यति हुँदैन, त्यहाँ जथाभावी प्रकारले घर बनाउँछ भन्ने हिसाबले भक्तपुर नगरपालिका क्षेत्र पुरानो एरियाभित्र हामीले नक्साङ्कन पनि गर्दैछौँ। त्यो एरियाभित्र बाहिरका मान्छेहरूको निम्ति जग्गा खरिद गर्न नमिल्ने, नपाउने गरिकन त्यो एउटा हामीले विधेयक पनि बनाएका छौँ।
अर्को हामीले यो सङ्घीयताको अभ्यास गरिरहेछौँ, स्थानीय सरकारको रूपमा चाहिँ तपाईँहरूले काम गरिरहनु भएको छ। तीन तहको सरकारहरू छन्, केही अझै पनि ऐन कानुनहरू बन्न बाँकी छन्, साझा अधिकारको विषयमा पनि अझै अन्यल भन्छन्। यो सङ्घीयता कार्यान्वयनको अवस्था चाहिँ तपाईँ जनताकै घर दैलोमा चाहिँ सेवा पुर्याउने सरकारको नेतृत्व गरिरह भएर चाहिँ यो के लाग्छ, कस्तो खालको अभ्यासहरू भइरहेछ, हामी सही दिशामा छौँ?
अब यो
प्रदेश र सङ्घले सघाइरहेछ तपाईँहरूको भावना अनुसार स्रोत साधन, कर्मचारी सम्पूर्ण कुरामा?
यस्तो छ, यो सङ्घीयता नेपालको निम्ति पहिलो अनुभव हो। अब कतिलाई सङ्घीयता के हो पनि थाहा छैन, अब कतिले विदेशमा सङ्घीयता कस्तो खालको छ, कति प्रकारका छन् भनी अध्ययन पनि गर्दैन। जस्तो स्विजरल्यान्डको कस्तो छ, संयुक्त राज्य अमेरिकाको कस्तो छ, भारतकै भनौँ त्यस्तो, सोभियत सङ्घको कस्तो छ, हाम्रो सन्दर्भमा कस्तो हो, त्यो अरूको कपी गरेर हुँदैन। यहाँ हाम्रै त शैलीको संहिता हो नि। त्यसकारण यहाँको शिक्षा पनि विश्वविद्यालय फलाना फलाना भनेर दुई तिन कहिले प्रदेशले हेर्ने, सङ्घले हेर्ने, त्यो छुट्टाछुट्टै संविधानले बन्दोबस्त गरिदिएको छ। त्यस्तो ठाउँमा एकले अर्काको अधिकारमाथि हस्तक्षेप गर्न हुँदैन। मूल कुरा भनेको स्थानीय स्वायत्त हाम्रोमा हस्तक्षेप गर्ने प्रयास र कहिलेकाहीँ भएको पनि छ।
हाम्रोमा चाहिँ के भइरहेछ हाम्रो
जस्तो उदाहरणको निम्ति 12 कक्षासम्मको सम्पूर्ण शिक्षाको अधिकार स्थानीयलाई नै हो, स्थानीयलाई नै हो, यसमा कुनै शङ्कै छैन। अब यस्तो ठाउँमा जिल्ला शिक्षा समन्वय इकाइ भनेर गठन गरिदियो। उसले के गर्यो, शिक्षक नियुक्ति गर्ने, फलाना गर्ने। अरूले के गरेको छ हामीलाई थाहा छैन, तर हामी चाहिँ गर्न दिइरहेका छौँ। यसरी नै गर्नुपर्छ है। नगरपालिकाले निर्णय गर्छ, त्यसको कार्यान्वयन होइन कि हामी जानकारी तपाईँले पठाइदिन्छौँ, बस त्यो शैलीमा हामी गइरहेका छौँ। किनभने नगरपालिका हाम्रै शिक्षा ऐन छ। तर कतिपय ठाउँमा त त्यो भएन, नगर सबै जिल्ला समन्वय इकाइले नै कन्ट्रोल गरेको छ। जिल्ला समन्वय इकाइ किन चाहिन्छ? त्यो भएको भए त्यो पहिलेकै जिल्ला शिक्षा कार्यालय नै यदि स्थापित गर्ने हो भने यो संहिताको त कुनै अर्थै छैन नि। स्थानीय तहलाई बलियो बनाउने भनेको छ। स्थानीय तह भनेको अहिले यो जिल्लाको हुँदै होइन। अहिले जिल्ला समन्वय समिति भने जे बनाएको छ नि प्रत्येक जिल्लामा, त्यो आवश्यकै होइन। त्यो जागिर खुवाउने बाहेक केही पनि कामै छैन। खालि ट्रेनिङ दिने, भत्ता खाने, यताउति गर्नेको निम्ति त्यो आवश्यकै थिएन नि। भक्तपुरकै सन्दर्भमा भन्ने हो भने चारवटा नगरपालिकाहरू छन्, चारवटा नगरपालिका आफूमा स्वायत्त छन्, तिनीहरूले मजाले काम गर्छन्। कहीँ कतै मिलेन भने त प्रदेश छँदैछ, सङ्घ छँदैछ। यदि केही गरिकन बाजिएछ, कानुन बनाएको मिलेन भने त प्रदेश कानुन अनुसार, केन्द्र कानुन अनुसार त्यो त मिलाइहाल्छ। त्यो जिल्ला समन्वयको आवश्यकता छैन, त्यसबाट कन्ट्रोल गर्न खोजिरहेको हामी पाउँछौँ। त्यस्तै गरिकन स्थानीयलाई नै जानकारी नदिकन कतिपय एनजिओ आइएनजिओहरूले काम गर्ने त्यो वातावरण पनि छ। तर भक्तपुरमा त कमसेकम त्यो छैन। त्यस्तो हामीले एनजिओ आइएनजिओहरूलाई हाम्रो स्वीकृति बेगर कहीँ पनि काम गर्न पाउँदैन भनेर सबै स्कुल, कलेज, सङ्घ संस्थामा चिठी लेखिसकेपछि स्वीकृति लिन आउँछ। आवश्यक छ हामी दिन्छौँ पनि, आवश्यक छैन दिँदैनौँ। कमसेकम नियमन हामीले गर्ने कोसिस गरिरहेका छौँ। व्यवस्थित होस्, कसले कति पैसा कहाँ खर्च गरिरहेको छ, के को निम्ति खर्च गरिरहेको छ, अनुगमन जनप्रतिनिधिले गर्नुपर्छ। त्यस्तो भयो भने अनि त्यो सही सदुपयोग हुन्छ भनेर प्रत्येक
भनेपछि मेयर साहब हामी अन्तिममा छौँ। तपाईँले अहिले जे गरिरहनु भएको छ शिक्षामा, स्वास्थ्यमा, अरू पूर्वाधार निर्माणहरू सम्पूर्ण कुरामा, त्यसमा चाहिँ काम गर्न इच्छा शक्ति भयो भने ऐन कानुन र साधन स्रोतको चाहिँ अभाव छैन भन्ने तपाईँको निष्कर्ष हो कि अझै पनि कठिनाइ छ?
इच्छा शक्ति त पहिलो कुरा भयो नै। मुख्य कुरा भनेको ऐन कानुन बाधक भन्दा पनि ऐन कानुन बनाउने अधिकार अहिले स्थानीयलाई दिएको छ। जस्तो खालको अधिकार हामीलाई चाहिएको छ, केन्द्रको र प्रदेशको ऐनसँग नबाजिने गरिकन ऐन बनाउने हो, त्यो अनुसार चलाउने हो। केन्द्रले बनाउँछ, प्रदेशले बनाउँछ, त्यसको आधारमा ऐन बनाउँछौँ भन्यो भने 5 वर्ष बित्छ। प्रदेशले अहिलेसम्म हामीले आवश्यक कानुनहरू बनाइदिएको छैन, न सङ्घले बनाइदिएको छ। यो साझा सूचीको त बनाएकै छैन, कसको अधिकार कति छ भन्ने कुरा। त्यसैले त्यसभित्र रहेका कतिपय ऐनहरू हामीले बनायौँ।
त्यसले गर्दा केही कठिनाइ छ तपाईँहरूलाई साझा सूची, साझा अधिकारमा,
हामीले के गर्यौँ भन्दा त्यो साझा सूचीमा भएका पनि हामीले ऐन बनायौँ। जस्तो सहकारीकै विषयहरू हामीले बनायौँ, बाजिएको छ भने पछि खारेज होला, तर नबाजिने गरिकन अहिलेलाई वन हामीसँग नभएकोले बनाएनौँ हामीले, त्यो वन छैन।
वन, सामुदायिक वनको कुरामा भक्तपुर नगरपालिकाभित्र छैन। अनि यो स्रोतको हिसाबले चाहिँ के छ? तपाईँहरूले जनताको आवश्यकता अनुसार चाहिँ योजनाहरू अगाडि बढाउनलाई चाहिँ तपाईँहरूसँग पर्याप्त रकमहरू हुन्छ योजनाको लागि?
योजनाको लागि अब सशर्त निशर्त बजेट भन्ने सरकारको आउने भयो, अनि जनताबाट उठाएका करहरू भए, हाम्रो अर्को स्रोत एउटा पर्यटन पनि हो। ती सबै हिसाब गरेर हाम्रो ब्यालेन्समा राख्ने गर्छौँ।
हस्, यहाँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद छ, नमस्कार।
कार्यक्रम स्थानीय सरकारको यस प्रसारणमा आज हामीले कुराकानी गऱ्यौँ भक्तपुर नगरपालिकाको नगर प्रमुख सुनिल प्रजापतिसँग। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।